सब सामानहरू किनेर लगेर जाऊ केटाहरू। अनि बुढीको लागि कट्टु वट्टु यताउता लानुपर्छ त विदेशको।
बड़ा बड़ा क्या चाहिए भाई?
हाम्रा भाइ हो।
नम्बरिङ तो गगन को जाना पड़ेगा।
किधर से है भाइ? पाकिस्तान से।
पाकिस्तान।
कति रुपियाँको हो त्यो? 20 रुपियाँ?
29।
महँगो रहेछ। पहिला म त 20मा लगेर गएको थिएँ यार।
यो अहिले 29 रुपियाँ।
30 रुपियाँ हो लगभग।
ए कति पोकासम्म लगेर जाने
त्यो होटलमै मिलाइदिन्छ। हो, होटलको कार्ड दिन्छु, ब्यागको दराज लगाऊ, फोन गर्नु। त्यो एयरपोर्टमै हुन्छ त्यो चाहिँ। त्यो होटलमा तिमीले बस्यो भने बस पार नजिकै छ, नयाँ बस।
विचार गर्दैछौ भाइ?
ल धेरै भइसक्यो, ल 7 किलो जति चक्लेट भइसक्यो यहाँ।
मेरो चक्लेटमा त 10 किलो भइसक्यो। केटाहरूको कसै कसैले आएको छैन।
भाइ तिमी एउटा मात्र छोरी कति चक्लेट लाउनु अरे?
छोरी एउटा चारवटा दिदी छ, अनि घरमा फ्यामिलीलाई दिन पऱ्यो। विदेशबाट आएको भाइ बोलाउनु पऱ्यो।
दिदी, भान्जा भान्जी, भिनाजु,
अरू नभए पनि चक्लेट भयो भने लगाइदिउँ न।
साली सबैलाई लानु पर्यो।
त्यो
यो फेरि तिनवटा उल्ला होला भाउजूलाई।
ल हेर्नुहोस् है साथीहरू, यहाँ चक्लेटहरू किनिरहेछ आज। विशेष गरेर यो भाइ चाहिँ घर जाँदैछ यो,
तिनवटा मात्रै हो।
त्यही भएर।
मेरा चल्किने माइ पाइन्छ।
त्यो भाइको हाल्नु नि कहाँ
हुन्छ त 2 किलो।
भाइ कहिले फर्किन्छौ तिमी अब?
2 किलो सुरेनको छ,
कहिले फर्किने घरबाट?
म अब दसैँ मानेर छ।
3 किलो मेरो।
ए
सोल्टीले के भन्नु,
हाम्रो उता सोल्टिनीहरू
आमा,
के चक्लेट लिएछ त?
पनि हुनुहुन्छ, उता सोल्टिनीहरू हेर्नु।
यत्रो प्याक कति कति प्याकेट किनेको यार यत्रो?
पसल थाम्ला है
यो भनेको हामी होइन, अब यस्तो हुन्छ नि त, नेपालको लगभग यो 50,000को चक्लेट होला, नेपाली 50,000को है।
35,000को।
फेरि
दोकान थाप्ने हामी गएर अब नेपालमा।
के गर्ने हो नेपालमा, अब यस्तो छ, विदेशबाट आयो के ल्यायो बाबु भन्छन्, अनि दुईवटा दुईवटा चक्लेट खानु आमा भन्ने हो कि।
ल होइन जाउँ अब उता तिर जानु पर्यो। ल मजाले।
आयुष, तिम्रो मेरो एउटा प्याकेट सेम छ यस्तै।
काजु बदाम लिन पर्यो।
यही रहेछ त, यहाँ हाल्नु न त।
सोल्टीले कति किन्नुभयो चक्लेट आज?
6वटा यो नि भाइको होइन कि सुरेनको हो?
ल धेरै भएछ त यार,
म त्यही हो।
मेरो दुईवटा पोका भयो।
यो दुईवटा हो। तिमी दुईवटा पोका हो? यो हो? यो तिम्रो हो? तिमीले कति पोका हालेको?
यो त बनाउनु पर्यो 3 वर्षपछि गएर।
कहिले खाने हो नि?
ल भाइहरूले दाईहरूले चाहिँ चक्लेटलाई चाहिँ टन्न किन्नुभयो। तपाईँले किन्नु भएन?
एक प्याकेट किन्ने हो। अब त्यहाँ माथि छ स्ट्यान्डर्ड भेराइटी, त्यो दुई प्याकेट लिन्छु।
हजुर, पाकिस्तानीकोमा?
हजुर।
ए ल, यहाँ सबै चक्लेटहरू नै हो, हेर्न सक्नुहुन्छ च्याट्ट पारेर।
दालबोट भनेको
होइन, त्यो नर्मल त नेपालमा
त्यसले पेट चल्न सक्ने सम्भावना, जीवनजल सहित साथमा लगेर जानु ल, जीवनजल पनि लगेर जानु, त्यसले पेट चल्छ।
मेसिनको अन्डा अलग राखेको।
ल दालमोटदेखि लिएर सबै कुराहरू उहाँले चाहिँ किनिसक्नु भएको छ। भाइले पनि किनेको छ अनि साथीहरूले पठाइराख्नु भएको छ भने म चाहिँ आज नपठाउने हो।
बाई बाई बाई, बाँकी म खोइ अपा
यहाँ सबै सामानहरू चाहिँ टन्नै छ साथीहरू, हेर्न सक्नुहुन्छ। हामी चाहिँ सुपर मार्केटमा हो मलेसियाको। फेरि के किन्ने तपाईँहरू?
एउटा मिक्सचर एउटा हुन्छ होला है?
ए ल ओके, let's go.
हुन्छ।
हुन्छ हुन्छ,
सामान यो त एक एक किलोको फेरि कति भारी छ त्यो तिम्रो रुममा? होइन त्यो भाइलाई खै
सब सामानहरू किनेर लगेर जाऊ केटाहरू। अनि बुढीको लागि कट्टु वट्टु यताउता लानुपर्छ त विदेशको। बुढीलाई, बुढी भनेको एकदम तपाईँलाई त्यो प्राइभेट चिजहरू चाहिँ किनेर लगिदियो भने त्यो छोप्नलाई चाहिँ एकदम खुसी हुन्छ। त्यो हेर्नु ल, मजाको होइन, त्यो चाहिँ मजा लाग्ने। अहिलेसम्म तपाईँले किन्नु भएको छैन होला। अब हुन्छ नि त, के के भन्छ, तल लाउने माथि लाउने सबै। हेर्नु साथीहरू है, म यो सुपर मार्केटमा छु मलेसियाको। उहाँ चाहिँ घर जाँदै हुनुहुन्छ, उहाँ चक्लेट किन्नु भयो। अब चाहिँ फेरि मिक्सचरदेखि लिएर के किन्ने अरे हेर्न सक्नुहुन्छ के के छ यहाँ सबै कुराहरू। यो बुकी जम्बलको मेड इन भित्र छु म अहिले। मिक्सचरहरू सबै छ यहाँ, हेर्न सक्नुहुन्छ। यो राइस कुकर हो के हो यो? यो राइस कुकर हो?
हो, राइस कुकर लाने? ल लानु नि त, लानु, दामी हुन्छ।
पानी लगाउनु घरतिर अलिक धेरै पाहुनाहरू आयो भने एकैचोटि
मेरोमा यो हल्का छ होइन,
ल त्यो पनि हानिदिनु एउटा, केही फरक पर्दैन।
राइस कुकर यहीँ खानु।
यहाँ नेपालीहरू पनि छ, कुरा गर्छु म। ल सोल्टी कति वर्षमा घर जाँदै हुनुहुन्छ?
सर मेरो 3 वर्ष भयो।
ए 3 वर्ष हो, फिनिस हो?
फिनिस न कम्पनी मन परेन सर।
किन के कम्पनी मन परेन कि? ए ल
राइस कुकरहरू अनि यिनीहरू चाहिँ मन पऱ्यो सर है।
ल ठिक छ, यो लगेर जानु, तपाईँलाई यो काम पनि लाग्छ नेपालमा चाहिँ। प्लस सबैभन्दा महत्त्वपूर्ण भनेको के हो, बुढीको लागि चाहिँ सामानहरू लानु नबिर्सनु होला। ल दाजुभाइहरू, यहाँ हामी सपिङ चाहिँ गरिरहेका छौँ। यो मलेसियाको पुलाउ पेनाङको सुपर मार्केट बुकिट जाम्बुलभित्र माइडेनमा छौँ। र तपाईँहरू यदि आउनु भएको छ भने तपाईँलाई थाहा होला। यहाँ साथीभाइहरू चाहिँ यतातिर हुनुहुन्छ। हामीले टन्न सामानहरू त किनिसक्यौँ, उहाँ दाइ पनि हुनुहुन्छ।
यहाँ हेर्नुहोस् सर प्राइस सर।
कति पर्दो रहेछ चेक गर्नु, चेक खोलेर। ओ आउनुभएको छ सायद उहाँ को पाकिस्तानी हो क्या? हाम्रा भाइ हो।
क्या चाहिए भाइ? नम्बरिङ तो गगन को कॉल करना पड़ेगा।
किधर से भाइ? पाकिस्तान से।
राम्रोसँग उठाउनु न।
म तपाईँहरूलाई यता पनि देखाउन चाहन्छु है। यहाँनिर भनेको फोटो खिच्ने ठाउँ हो। हेर्नुहोस् त, यो एकदम डेकोरेसन दामी छ। टन्न मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ, राम्रो धेरै कामदारहरू चाहिँ काम गरिराख्नु भएको छ।
ये साइज का
हाम्रो सबै प्रायः यहाँ यो सुपर मार्केटमा सबै कुराहरू पाउँछ। घर जाँदाखेरि चाहिँ विशेष गरेर यस्ता यी ब्यागहरू है साथीहरू, यहाँ हेर्नुहुन्छ म कस्तो देखिरहेको छु यहाँतिर, रमाइलो छ। हेर्नु, कहाँ से, किधर से भाइ आप? बांग्लादेश से। शकल तो नेपाल का जैसा है, गोरा है बहुत।
इधर उसको
भइसक्यो। ल यो सही रहेछ साथीहरू, हामीले चेक गरिसक्यौँ होइन। अब किन्छ उसले चाहिँ, दिक्कत नहीं है ना इधर भिडियो का तैयार है ना?
अलाउ है, कोई नहीं अलाउ।
दिक्कत। यो देख्नुभयो, हामीले यहाँ चेक गरिसक्यौँ, अब आरामले जाने हो। यस्तै छ। सोल्टीलाई एकदम खुसियाली छाएको छ मनमा। सोल्टीले सबै किनिसक्यो, अब खुसियालीको तरिकाले उहाँले चाहिँ अगाडि बढिराख्नु भएको छ। अब हामी उता गएर यसको हिसाब किताबहरू गर्छौँ काउन्टरतिर। हेर्न सक्नुहुनेछ, सब सामानहरू पाउँछ यो मार्केटभित्र साथीहरू, एभ्रिथिङ। म पनि आरामले हिँडिरहेको छु। भातली भैया भातली। यो साथीहरूले चाहिँ चक्लेट कति 500को भाइले किन्यो? भाइ कतिको किन्यो चक्लेट मात्रै?
मैले 500 नेपाली 15,000।
तपाईँले कतिको किन्नुभयो? तपाईँले 500, नेपाली 15,000को।
कता 150।
उता 150, 650, यता त गएर 1000 रुपियाँ जति रिङ्गेट सकियो, त्यो भनेको 33,000 नेपाली होइन? ल साथीहरू अब हामी निस्किँदैछौँ होइन। यहाँ चाहिँ के हो यार, माइडेन। ल अब हामी निस्किने हो साथीहरू यहाँबाट।